बिहानै 400 कमाएँ, तर साँझसम्म 800 रुपियाँ मात्रै। आज मिटिङले दिन काटियो, कमाइ पनि पुरै झर्यो। डोके बजार जाउँ भनेर म रुमबाट निस्किरहेको थिएँ। त्यही बेला भन्सार अफिस पुगेको थिएँ। भन्सार अफिसबाट मैले 3 जना पाएँ अत्तरिया जाने। आज फर्स्ट ट्रिपमा कमाइ त राम्रै भयो, तर दिनभरि दौडधुप मात्रै भयो। अत्तरियाबाट फर्किने बेला, धनगढी आउने बेला मैले 2 जना पाएँ। दुवैजना डोके बजार जानेवाला थिए र 600 रुपियाँ कमाइ भयो टोटली। अहिले 10 बजिरहेको थियो। त्यही बेला मलाई भोक धेरै लाग्न लाग्यो। त्यसपछि म खाना खान रुमतिर गएर आज मिटिङ थियो अटोको। ट्रकवाला दाइले साइड दिलान म स्याट्ट जाउँला भनेको त साइडै दिँदैन। गोपाल दाइलाई पनि मिटिङको बारेमा बताइसकेपछि म पनि मिटिङतिर गएँ। हामीले मिटिङमा पुग्ने बेला मिटिङ सकिसकेको रहेछ। पानी प्यास धेरै लाग्न लाग्यो र पानी खान गएँ। आखिरमा मिटिङ के को रहेछ अरूलाई सोध्न थालेँ म।
प्रदेशको नयाँ नियम अनुसार 3 पाङ्ग्रे गाडीहरूको दर्ता नगरपालिकामै गरेर राजस्व उठाएर नगरपालिकाकै विकासको लागि युज गर्ने भन्ने रहेछ। र मिटिङ गर्ने दोस्रो कारण रहेछ पहिलाको समितिले राम्रो काम नगरेकोले या त पुनः त्यो समितिलाई नै राम्रोसँग सञ्चालन गर्ने, नसकेपछि नयाँ समिति बनाउने भन्ने योजना रहेछ। साँझको 6-7 बजेतिर मिटिङ सक्यो। त्यसपछि म फेरि ब्याक टु the work. साँझसम्म मैले 800 रुपियाँ कमाएँ। Thank you for watching, bye.